18 महिनापछि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। आज शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको सामना गरेका प्रचण्डले विश्वासको मत नपाएसँगै उक्त सरकार ढलेको हो। यसअघि चार पटक विश्वासको मत पाउन सफल प्रधानमन्त्री यो पटक असफल बनेका छन्। विश्वासको मत प्रक्रियामा 258 सांसद सरिक भएका थिए, जसमध्ये प्रधानमन्त्री प्रचण्डलाई जम्मा 63 जनाले मत दिए भने 194 जनाले विपक्षमा मत खसालेका थिए। यसअघि 2079 पुस 10 गते प्रचण्ड पहिलोपटक नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री बनेको 15 दिनपछि 2079 पुस 26 गते पहिलोपटक विश्वासको मत लिँदा प्रचण्डले उपस्थित 270 सांसदमध्ये 268 मत प्राप्त गरेका थिए। त्यसपछि लगत्तै 2079 फागुन दोस्रो साता प्रधानमन्त्री प्रचण्डले सत्ता सहयात्रीहरू परिवर्तन गरे। सत्ता सहयात्री दलहरू फेरबदल भएपछि लिएको विश्वासको मतमा 172 सांसदको समर्थन पाएका थिए, जतिबेला संसदमा 263 सांसद उपस्थित थिए। त्यसपछि उनले फागुन 30 गते तेस्रो पटक विश्वासको मत लिए। त्यतिबेला प्रधानमन्त्री प्रचण्डका लागि 157 सांसदले विश्वासको मतको पक्षमा मतदान गरेका थिए। त्यस्तै चौथो पटक प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा 158 जना सांसद मतदान प्रक्रियामा सरिक भएका थिए, जसमध्ये प्रधानमन्त्री प्रचण्डको पक्षमा 157 मत परेको थियो। असार 17मा कङ्ग्रेस र एमालेबीच नयाँ समीकरण बनेसँगै एमाले सरकारबाट बाहिरिएको थियो भने प्रचण्ड सरकार अल्पमतमा परेको थियो। यो सँगै निर्वाचनको 18 महिनामै प्रचण्ड नेतृत्वको सरकार ढलेको छ। आफू अल्पमतमा परे पनि उनले विश्वासको मतको सामना गर्ने अडान गरेका थिए र आज उनले विश्वासको मत लिएका हुन्। यो सँगै प्रचण्ड नेतृत्वको सरकार ढलेको छ भने अब कङ्ग्रेस र एमाले मिलेर नयाँ सरकार बनाउनेछन्।